टीका लाएर बिदा गरिदिए हुन्छ, काम छैन, कोचको कामै छैन, कोचलाई हटाउनु पर्छ, यस्तो पाराले हुँदैन। पहिलोचोटि होइन, दोस्रोचोटि 4-0 ले हार्दैछौँ हामी होमभन्दा बाहिर। युएईमा पनि 4-0 र नेदरल्यान्डमा पनि 4-0 भएको छ। खेलाडीको प्रदर्शन हेऱ्यो भने झुर, न कोचको केही ट्याक्टिक्स देखिन्छ, न केही चेन्जेसहरू राम्रो देखिन्छ, न केही म्यानेजमेन्टले खेलाडीहरूमा वर्क गरेको देखिन्छ। सधैँ त्यही मिस्टेक। खेलाडीहरूको प्रदर्शन हेऱ्यो दिक्क लाग्दो छ। हार्ने कन्फर्मै छ, खेल्दै नखेल्दै नखेलिकन मान्छेहरूलाई थाहा छ कि आज हार्छ भनेर। हामीले हेर्दैछौँ कि कसरी हार्छ नेपालले, कसरी हार्छ, कुन जुक्ति लाएर हार्छ भनेर क्रिकेट हेर्न परेको छ। के खेलेको नेपालले आज? छुट्टा छुट्टै तरिकाले हार्छ। आज हेर फिल्डिङ हेर, त्यस्तो राम्रो फिल्डिङ साइड भनेको नेपाललाई के भएको, 4-5वटा क्याच छुटाउने, न रनआउटहरू लाग्छ, खै रनआउट त्यत्रो मिस गरेको छ। आज फेरि भुर्तेलले क्याच छुटाएर त्यत्रो ठुलो पार्टनरसिप लाग्यो। के खेल्छ नेपाल? कसले जिम्मेवारी लिने? खोइ कसले जिम्मेवारी लिने? म त भन्छु कोचले जिम्मेवारी लिनुपर्छ। पहिलाको मन्टु देसाई त हार्दाखेरि पोस्ट म्याच प्रेजेन्टेसनमा जवाफ दिन आउँथ्यो के, सिना चौडा गरेर जवाफ दिन आउँथ्यो। ल कता लुक्छन् बिचरा, क्याप्टेनलाई उहाँ ह्यान्डल गर्न लागिरहेछ, हामी अब कोसिस गर्छौँ भनेको छ। त्यो भन्दा भन्दा बिचरा क्याप्टेन थाकिसक्यो। के एक्सक्युज बनाउने, के उ गर्ने भनेर कप्तानलाई एक्सक्युज खोज्नलाई नै गाह्रो भइसक्यो। हाम्रो कोचले खोइ कहिलेकाहीँ त कोच आयो हुन्छ नि त, हामीले यसरी हार्यौँ, हाम्रो यो भयो भनेर बोले हुन्छ। कोच जिम्मेवारी लिनलाई तयारै छैन। नाम मात्रको कोच जस्तो लाग्छ। धेरै डिसिजनहरू क्याप्टेनको भइरहेछ जस्तो मलाई लाग्छ कि। खोइ ल तपाईँको उहाँ प्रब्लम ब्याटिङमा छ, बलिङ चेन्ज गर्नुहुन्छ तपाईँले, काहीँ नभएको यत्रो 8-8 जना खेलाउनुहुन्छ। बलिङ पिचमा तपाईँ बलरै सर्ट खेलाइरहनु भएको छ, ठुल्ठुलो स्कोर बनाइदिनुहुन्छ, तपाईँको बलर सर्ट भरे यस्तो हुन्छ। के भन्ने, हेऱ्यो हार्छ भन्ने थाहा छ, कसरी हार्छ भनेर हेर्छौँ अनि हामी आफै छक्क पर्छौँ कि यार के गर्छ नेपाल, यस्तो पाराले हुन्छ। गुरु पूर्णिमाको दिन कोचलाई यस्तो भन्न त नहुने हो, टिका लगाएर बिदा गरिदिए हुन्छ। धेरै अब मैले पहिला पनि भनिरहेको, हामी यसरी गर्दै गयौँ भने अन्तिममा हाम्रो स्क्वाडमा बचाउनको लागि कोही पनि खेलाडी हुन्न भनेर सेम त्यही भएको छ। धन्न यो स्क्वाडबाट धन्न दुईजना खेलाडी चाहिँ बचे कि, दुईजना ब्याट्सम्यान बचे, भाग्यमानी रहेछौ तिमीहरू, गाली खान परेन तिमीहरूले भन्ने मलाई लागिरहेछ के। अब दुईटाले खेल्या भए के हुन्थ्यो मलाई थाहा छैन। मान्छेहरूले जहिले पनि स्क्वाड बाहिर हुन्जेल खेलाडीहरूलाई राम्रो देखेको देख्छु मैले, र गाली खानाबाट हुनबाट बचेका छन्। भविष्य अहिलेको लागि, अहिलेसम्मको लागि अलिकति जोगिरहेछ भनौँ न विनोद भण्डारी र अर्जुन कुमालको। यी दुईजना खेलाडी, दुईजना ब्याट्सम्यान मात्र बचे। अब यिनीहरूले खेल्या भए के हुन्थ्यो त्यो भन्न सकिन्न, तर बचे, भाग्य बलियो रहेछ के। मान्छेहरू जहिले पनि स्क्वाड बाहिर हुन्जेलसम्म वा वा ओहो यो छ, यस्तो राम्रो ब्याट्सम्यानलाई स्क्वाड बाहिर राखेको छ अनि कहाँ जित्छ भन्छ, अनि स्क्वाडमा ल्याएपछि फ्लप, सबै फ्लप। भीम सार्कीलाई ल्याउनुपर्छ, भीम सार्की फ्लप, इशान पाण्डे अब नेपालमा राम्रो गरे उता गएपछि फ्लप, धन्न खेल्न परेन, धन्न खेल्न परेन भनेर बचियो भन्ने सोचिरह होलान् कि अर्जुन कुमाल र हाम्रो विनोद भण्डारीले। यार के भन्ने यिनीहरूलाई, के भन्ने, केही छँदै छैन, मेन्टालिटी नै छैन, जित्ने मेन्टालिटी नै छैन, धैर्य नै छैन, स्ट्राइक रोटेसनै छैन। हामीले आरिफ के अरे आसिफलाई गाली गर्छौँ, रोहित पौडेललाई गाली गर्छौँ। केही समय पहिला त मान्छेहरूले क्याप्टेनै हटाउनुपर्छ भने, क्याप्टेन हटाउनुपर्छ भने अहिले पुरै टिमै यिनीहरू कसैको नै काम छैन, सबलाई हटाउनुपर्छ भन्ने कुरा भइरहेछ। अब कसलाई क्याप्टेन बनाउने, कसलाई के गर्ने, केही नै छैन कि खेलाडीहरूमा अहिलेसम्म।
टिममा स्थान बनाउनलाई यसको स्थान फिक्स हुन्छ भनेर कोही पनि छैन क्या। खेलाडी प्रदर्शनको आधारमा ब्याटिङ, अझ स्पेसल्ली ब्याटिङमा हेर्ने हो भने कोही पनि छैन। तपाईँको नम्बर 3 एकदमै भर्नरेबल छ, को हो नै नम्बर 3 नै थाहा छैन तपाईँलाई। कहिले भीम सार्की खेलाउनु भएको छ, कहिले ईशान पाण्डे खेलाउनु भएको छ, फिक्सै छैन। ईशान पाण्डे आएपछि नम्बर 3 फिक्स भयो कि जस्तो लाग्यो, त्यो छँदै छैन। अब तपाईँले अझै पनि अर्जुन कुमालमा विश्वास, अर्जुन कुमालले विश्वास जित्न नसकेका हो कि अर्जुन कुमालको प्रदर्शन गतिलो छैन कि के हो, कोचले अर्जुन कुमाललाई नपत्याएको हो कि के हो, उनलाई पनि ट्राई गरिएन। अब विनोद भण्डारीसम्म हामीले बुझ्न सक्छौँ, विनोद भण्डारीको बाहिर ट्युबबाट बाहिर त्यति राम्रो छैन, तर अर्जुन कुमाललाई पनि विश्वास नगरिएको देखियो र पुरानै भुर्तेल आसिफलाई नै कन्टिन्यू गराइयो। अब भुर्तेल पिच टेस्ट गर्न आएको, यसो घुमेर गइहाले। भुर्तेललाई अब के भन्ने, भुर्तेल त अब के स्कोर गर्यो भने ठुलो स्कोर नत्र डकको रेकर्ड बनाएका छन्, सन्दीप लामिछानेसँग बराबरी गरेका छन् उनले, रेकर्ड 9 डक। अब आसिफ हो यो सिरिजमा अलिकति स्टार्ट पाएको, त्यो पनि उनले स्टार्ट पाए अनुसारको कन्भर्ट गर्न सकेनन्। उनी स्टार्ट पाइसकेपछि झन् धेरै डट खाने, झन् आफूले आफूलाई प्रेसरमा पारेर आउट भइरहेछन्। र हाम्रो यो सिरिजमा सबैभन्दा राम्रो ब्याट्सम्यान भनेकै आसिफ, रनको आधारमा हेर्ने हो भने आसिफ, अनि त्यसपछि हाम्रो रोहित पौडेल रहेका छन्, जसले 100 रन कटाए भनौँ न। अरूको त के कुरा गर्ने, तपाईँको कसैले 40 रन बनाएको छ, कसैले 60 रन बनाएको छ, केही रनै छँदै छैन कि अरू ब्याट्सम्यानको, छँदै त छैन, ब्याटिङ गर्न सक्दै त सक्दैन, पिचमा टिक्दै त टिक्दैन, अनि कहाँबाट हुन्छ? आजको म्याचको के कुरा गर्ने, टस जित्यो आज पनि, टस जितेपछि नै आज अलिकति नेपाल क्लोजै जान्छ होला कि भन्ने सोचेको, के क्लोज जानु, स्क्वाड हेऱ्यो अस्तिकै योभन्दा पहिला म्याचकै सेम स्क्वाड, तपाईँको अलिकति बलर चेन्ज गरेको छ, सन्दीपलाई हटाएर ललित ल्यायो र सम्पाललाई हटाएर हेमन्त धामी ल्यायो। तपाईँले ब्याट्सम्यान 8जना खेलाउनु भयो, फेरि पनि त्यही रिजल्ट, खराब ब्याटिङ, सेट भएपछि विकेट थ्रो गरेर जाने। यो विकेटमा तपाईँले बिग सट खेल्नै सक्नुहुन्न के, तपाईँले यो विकेटमा जित्नको लागि कन्सट्यान्टली स्ट्राइक रोटेट गर्नुपर्ने हुन्छ। हाम्रो नेसनल टिमका प्लेयरहरूले कहिले सिक्ने? ईशान पाण्डे खोइ फेरि पनि बाउन्सरमा आउट भए, सेट भएपछि बाउन्सरमा विकेट थ्रो गरेर गए। ल भुर्तेल बोल्ड भयो, भुर्तेल ठिक छैन, ल भुर्तेल बोल्ड भयो। त्यसपछि आएको भीम सार्की सेट भइसकेपछि ल उनी पनि ठिकठाकै बलमा आउट भए, चौथो स्टम्पमा एज लाएर गए। त्यसपछि सेट भइसकेको ईशान पाण्डे के गरेको थियो? विकेट थ्रो गरेर गएको, त्यसरी आउट हुने हो? एरियल सट खेल्नुहुन्छ तपाईँले, तपाईँले एरियल सट खेल्यो भने आउट हुने तपाईँलाई थाहा छ कन्फर्मै। तपाईँ पहिला सुरु स्ट्राइक रोटेसनै गर्नुहुन्न, डट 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 अनि त्यसपछि विकेट थ्रो गरेर गएको छ हाम्रो खेलाडीहरूले। ल कसैलाई राम्रो बल पर्यो, ल भीम सार्की मान्यौँ हामीले, ल त्यसपछि ईशान पाण्डेले के गर्यो? डट खेल्यो खेल्यो, प्रेसर धान्न नसकेर सर्ट बलमा विकेट थ्रो गरेर गयो, एरियल सट। त्यस्तै गरी अर्को हाम्रो सेम भएको ईशान पाण्डेपछि आएको को? रोहित। रोहित पनि, रोहित नभनौँ, पहिला दिपेन्द्र सिंह एरी भनौँ, दिपेन्द्र सिंह एरी पनि त्यही डट खाएर, त्योभन्दा अगाडि झन् आसिफ लगालग 3 ओभर यस्तोसँग डट खेले कि उनले स्पिनरलाई, त्यो जियन आए पनि डट खेलेको छ, भेन्डर मर्वे आए पनि डट खेलेको छ, लगालग 5 बल डट खाएको छ, लास्ट बलमा सिङ्गल ल्याएको छ, अनि फेरि अर्को ओभरको 5 बल डट खाएको छ, लास्ट बलमा सिङ्गल ल्याएको छ र तेस्रो ओभरमा भेन्डर मर्वेको ओभरमा एउटा चौका आयो, त्यसपछि कन्टिन्युसली डट खाएर उनी विकेट थ्रो गरेर गए के, विकेट एकदमै थ्रो गरेर गए, डट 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 अनि विकेट, डट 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 अनि विकेट, डट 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 अनि विकेट, सबै 4 विकेट तपाईँले हेर्नुहोस्, ईशान पाण्डेको हेर्नुहोस्, त्यसपछि आसिफको हेर्नुहोस्, त्यसपछि हाम्रो अर्को दिपेन्द्र सिंह एरीको हेर्नुहोस्, अनि रोहित पौडेलको हेर्नुहोस्, सबैले स्ट्राइक रोटेट गर्न नसकेपछि बिग सटको लागि जाँदाखेरि विकेट दिएर गएका छन्।
दिपेन्द्र सिंह ऐरी एलबिडब्लु आउट भए। त्योभन्दा अगाडिको हाम्रो आसिफ त्यत्रो बल खेलिसकेको सेट ब्याट्सम्यानले अन्तिममा गएर त्यत्रो 20 कति ओभरमा गएर स्ट्राइक रोटेटै गर्न सक्दैन। उनले पनि विकेट एरियल सर्ट खेलेर गयो। हाम्रो इशान पाण्डेको पनि त्यही एरियल सर्ट खेलेर गयो। दिपेन्द्र सिंह ऐरी एलबिडब्लु र रोहितले एउटा कभर ड्राइभ खेल्न खोज्दाखेरि बल उड्यो, बल उड्यो, प्रेसरमा पारे रोहितलाई। रोहित एकदमै प्रेसरमा परेर आउट भयो कि रन रेटमा 5बाट माथि 6 पुगिसक्यो। अगाडि त्यही देखा छ। अगाडि अब आसिफ त्यत्रो डट खाएर आउट भए देखाएको छ, डट खाएपछि ठुलो सर्ट खेलेर आउट भए देखाएको छ। त्यसपछि दिपेन्द्र सिंह ऐरीको पनि त्यही देखाएको छ र त्यो हुँदा हुँदा रन रेट बढिसक्यो र रोहितलाई पनि बाध्यता पऱ्यो हान्न खोजेर रोहित पनि आउट भयो। यार अनि गुलसन झा आरिफको पनि के कुरा गर्ने, डट सेम, उनीहरूको पनि सेम हालत। हाम्रो पछाडिको इशान पाण्डे एउटा, त्यसपछि आसिफ, त्यसपछि दिपेन्द्र सिंह ऐरी, रोहित पौडेल अनि आरिफ, गुलसन झा, यी 6जना ब्याट्सम्यान कन्टिन्युसली डट खेलेर अनि रन बनाउन नसकेपछि बिग सट हान्न खोज्दाखेरि आउट भएको छन्, क्याच आउट भएको छन्। यस्तो हालत छ तपाईँको। जसले त्यत्रो रन बनाएको छ, 70 रन बनाएको छ, उसको पनि जम्मा 3टा बाउन्ड्री छ कि रन बनाउनलाई गाह्रो छ यो पिचमा। तपाईँले स्ट्राइक रोटेट गर्न सक्नु भएन भने तपाईँ फिनिसै हो के। यो टियु होइन, पहिला टुकटुक गर्छु, यसो पिच हेर्छु अनि छक्का चौका लगाउँछु, रन बनाउँछु भन्नलाई यहाँ मिल्दैन। त्यसै यो पिचमा 205 हाइएस्ट चेजिङ स्कोर भएको होइन के। तपाईँको रन रेट 5बाट माथि उक्ल्यो भने तपाईँले त्यो रन रेट क्याचअपै गर्न सक्नुहुन्न। अनि हुन्छ, ब्याटिङ पनि करण केसीले गरिदिनु परेको छ, बलिङ पनि करण केसीले गर्नु परेको छ। बलिङ एकतिरबाट करण केसीले डटका डट विकेटका विकेट झिकिरहेको हुन्छ, अर्कोतिरबाट आउँछ रन लिक गर्छ, विकेट आउँदैन, प्रेसर साथ मिलिरहेको छैन करण केसीलाई। पावर प्ले त्यस्तो राम्रो गरेको, तपाईँ 56मा 4बाट तपाईँले 226 रन बनाइदिनु भयो, बलर सर्ट खेलाउनुहुन्छ तपाईँ, अनि कहाँबाट हुन्छ? सबै विकेट जति करण केसीले लिइदिनु परेको छ। हेमन्त धामी रन लिक गरे गरे गरे, सोमपाल कामीको ठाउँमा रिप्लेसमेन्ट ल्याएको केही गर्छ कि भनेर सोमपाल कामीकै काम गरेको छ, रन लिक गर्ने। अनि नोबल गरेको छ, क्याच मिस। आज हामीलाई त्यही क्याच मिसले ठुलो ठुलो घात गर्यो। कुशल भुर्तेल, आसिफ, इशान पाण्डे, यस्तो यस्तो तपाईँहरूले ललिपप क्याच मिस गर्नुहुन्छ, मक्खन लाग्छ कि क्या हातमा, रनआउटहरू मिस गर्नुहुन्छ। एकदमै आज फिल्डिङै झोर, नेपालको फिल्डिङ झोर। त्यसमाथि अब बलरहरू कतिजना युज गरे हो, दिपेन्द्र सिंह ऐरी, हाम्रो रोहित पौडेल, कुशल भुर्तेल, यस्ता यस्तालाई बलिङ गराउनु परेको छ तपाईँले कोटा पुऱ्याउनलाई। अनि कहाँबाट हुन्छ? केही छैन के। यहाँ त सिधा सिधा म्यानेजमेन्टलाई दोष दिन्छु के मैले। यो स्क्वाड छनौट के गरेको हो? अब ब्याटिङको लाज छोप्नलाई भनेर तपाईँले ब्याटिङ लाइनअप लामो बनाउनु भएको छ, त्यो हुँदाहुँदै पनि तपाईँको ट्याक्टिक्स छत्ता छुल्ल भएको छ। अनि भएन, म्यानेजमेन्ट टिम कोच स्याक गर्नुपर्छ। अब आज रोहित पौडेललाई उहाँ के भन्ने, पोस्ट म्याच कन्फरेन्समा के भन्ने भनेर बहाना बनाउनलाई पनि गाह्रो छ के, यस्तो तरिकाले हारेको छ। अब यहाँबाट के पोजिटिभ लिने, के गर्ने, केही छैन। यस्तो पाराले त हुँदैन यार। 8-0 भएको छ अहिले हेर्ने हो भने, लेटेस्ट हाम्रो अवे गेम ओडिआईको हेर्ने हो भने। क्यानले केही प्रश्न सोध्न पर्ने होइन कोच, अनि त्यहाँबाट यो म्यानेजमेन्ट जो क्यानमा प्लेयरहरूलाई पनि उ गर्ने हो। यो चेन्ज, खेलाडी चेन्ज मात्र समाधान होइन के। मान्छेहरूले भन्लान् खेलाडी चेन्ज गरिदिउँ, कोच चेन्ज गरिदिउँ, त्यो भन्दैमा समाधान हुनेवाला होइन। तर कोचमाथि एउटा ठुलो प्रश्न उठ्न पर्ने हुन्छ। यो जसरी टिमहरू बनिरहेछ, जसरी कम्बिनेसनहरू बनिरहेछ यार, तपाईँको स्टार्ट हुनुभन्दा अगाडि नै मान्छेहरूले हार्छ भनेर कन्फर्म ग्यारेन्टी भनिदिइरहेछन्। हामीलाई नै थाहा छ कि हामी हार्दैछौँ आज भनेर। कुन तरिकाले हार्छ मात्र हेर्दैछौँ हामी। के हुँदैन। बलिङमा करण केसी, अब हाम्रो त यहाँनिर स्पिनर खेलाइदिन मिल्ने भए पुरै 11जना ब्याट्सम्यान लिएर उत्रिन्थ्यो जस्तो पो लाग्छ त हौ। 11जना ब्याट्सम्यान लिएर उत्रिने, रोहित, भुर्तेल अनि दिपेन्द्र, भीम सिम, इशान पाण्डे सबलाई बलिङ गराउने, 11जना ब्याट्सम्यान खेल्नु भन्न पनि बेर लाउँदैन कि स्क्वाडले। चित्त बुझिया छैन। तपाईँले एकदम इम्ब्यालेन्स गर्नुभयो कि स्क्वाडलाई नै खत्तम बनाउनु भयो। अझ लास्ट टु गेममा हेर्ने हो भने अब 157 रन कटायो लास्ट टु गेममा। त्यो भन्दैमा तपाईँले आफ्नो ब्याटिङको गल्ती छुपाउनलाई तपाईँले यस्तो झुट डिसिजनहरू गर्नुहुन्छ। बाहिर बसुन्जेल मात्र राम्रो हो के। अब बाहिर बाहिर यस्ता यस्ता खेलाडी छन् भन्ने मात्र हो, जो आए पनि उही हो, जो आए पनि नेसनल टिममा आएपछि फ्लपै हो, केही छैन। यस्तो छ। जिम्मेवारी कसले लिनुपर्छ? तपाईँहरूको विचारमा जिम्मेवारी कसले लिनुपर्छ? अस्तिसम्म क्याप्टेन क्याप्टेन भनेर हामीले धेरै गाली गरियो क्याप्टेनलाई। क्याप्टेनलाई एकदमै ठुलो रेस्पेक्ट छ। आज जेसुकै भनौँ क्याप्टेनले, यो कोचहरू कहाँ लुक्या छ, अन्य स्टाफ मेम्बरहरू कहाँ लुक्या छन् भन्ने कुरो हो के। एकदमै नामर्द कोच यार, जवाफदेही नै छैन के। अब ब्याटिङले गर्दाखेरि हार्या छ त्यो थाहा छ, तर तपाईँले चेन्जेसहरू गर्नुहुन्छ, कोचको डिसिजनहरू छ जुन एकदमै ट्याक्टिसहरू छ, एकदमै केही काम नलाग्ने नै छ के। स्टुअर्ट लको लले नै काम गरिरहेको छैन। मलाई त जहाँसम्म लाग्छ अब कोच स्याक भए भनेर भोलि पर्सि खबर आयो भने पनि केही नौलो मान्नुपर्ने छैन। तपाईँले 11जना खेलाडी चेन्ज गर्ने कि एउटा कोच चेन्ज गर्ने हो कि? अब क्यानलाई टाउको दुखाइ चाहिँ त्यही हो। 11जना खेलाडी चेन्ज गर्नुहुन्छ कि कसलाई चेन्ज गर्नुहुन्छ? तपाईँको ब्याटिङ लाइनअपमा हेर्ने हो भने केही जिम्मेवारी भन्ने नै देखिँदैन कि, जिम्मेवारी भन्ने नै देखिँदैन। तपाईँको अहिले हाम्रो यो सिरिजबाट अलिकति राम्रो ब्याट्सम्यान भनेको सबैभन्दा धेरै रन बनाएको भनेकै आसिफको छ, त्यो पनि जम्मा 114 रन, एउटा पनि 50 बनेको छैन। बलरले त्यस्तो 5 विकेट निकालिरहेछ। तपाईँको करण केसीको त्यस्तो शानदार बलिङ भइरहेछ, ब्याटिङबाट एउटा पनि 50 रजिस्टर भएको छैन। जहाँ अपोनेन्टले 50 100 बनाइरहेछ, तपाईँले एउटा पनि 50 बनाउनुहुन्न। तपाईँको सबै स्कोरहरू 30s 40sमा छ, कन्भर्ट गर्न सकिरहनु भएको छैन। सिङ्गल डबलै हुँदैन, छता छुल्लै छ त, सबैलाई थाहा छ भनेरै आउट पारिरहेछ अपोनेन्टले। एकदमै दुःखद, सबै स्याक गरेर क्रिकेट बन्द गर्नुपर्छ भन्ने हालतमा पुर्याएको छ क्या हामीलाई। तर त्यो हुँदा हुँदै पनि केही आउट अफ the box सोचेर क्यानले केही गर्न सक्ला त? यो भन्दैमा यो क्रिकेट खेलाडीहरू, हाम्रो नेसनल टिमको खेलाडीहरू सबै खत्तम भन्ने होइन। अवे गेममा हारिन्छ, हामीले धेरै अन्य टिमहरूमा पनि देख्यो, अवे कन्डिसनहरूमा खेल्न गाह्रो छ। तर नेपालले जसरी हारिरहेछ त्यो एकदमै चित्तबुझ्दो छैन। एकै नासले हारिरहेछ, एउटै ब्याटिङ फेलियरले मात्र हारिरहेछ। कहिलेकाहीँ बलिङ खराब भएर हार्यो भन्नु त्यो छैन, सधैँ ब्याटिङ खराबले हारिरहेछ क्या नेपाल। चारै म्याचमा ब्याटिङ खराब भएर हार्यो। तपाईँ होममा हार्यो भने ब्याटिङै खराब हो तपाईँको। अनि यो सुधार हुनु पर्दैन? के गर्नलाई राखेको म्यानेजमेन्ट, कोचहरू? अचम्म छ, मजाक बनाएर राखेको छ क्रिकेटलाई। हेरौँ के गर्छ क्यानले, के गर्दो रहेछ हेरौँ। अस्ति ओडिआईको हुँदा नि केही बोलिएका थिएनन्, हामीले ओडिआईमा क्वालिफाई नै हुने होइन भनेर के बोल्नु भनेर नबोले जस्तो लाग्छ पारस खड्काहरू पनि। हेरौँ, एकदम दुःखद लाग्छ, के भन्ने छैन। खेलाडीहरूलाई एक्सपोजर छैन, ओडिआईमा लङ फर्मेटमा एक्सपोजर छैन। हाम्रो टुर्नामेन्टहरू पनि छोटो छोटो हुन्छ, वर्षमा महिनामा, एक वर्षमा एक डेढ महिनाको टुर्नामेन्ट खेलेर खेलाडीहरू छनौट गरिन्छन्, एक्सपोजर छैन, ऊ छैन, त्यो थाहा छ हामीलाई। तर पनि जो सिनियर प्लेयरहरू छन्, जो कन्टिन्युसली खेलिरहेछन्, उनीहरू त स्टेप अप गर्नुपर्ने हो नि, उनीहरूमा इम्प्रुभमेन्ट आउनुपर्ने हो नि। हाम्रो भुर्तेल खोइ, अनि आरिफ खोइ, छँदै छैन। अनि हाम्रो रोहित पौडेल, आसिफले आफ्नो स्कोरहरूलाई अलिकति कन्भर्ट गरेर बिग स्कोर बनाउनु पर्ने हो नि, यो भएको छैन, त्यही भएर नेपाल हारेको। अन्य कुरा त्यस्तो केही छैन। हाम्रो यो जुन आसिफको छ तपाईँको 30-40 को स्कोर, त्यो 70-80 भइदिया भए नेपालले सजिलै जित्थ्यो कि। हामी कन्भर्ट गर्न सकिरहेको छैनौँ, हाम्रा सेट ब्याट्सम्यानहरूले हामीलाई हराएर गइरहेछन् कि। यो नै समस्या हो नेपालको। हेरौँ के गर्छन्, अब के हुन्छ, कतातिर हटाउने हो, कसलाई हटाउने हो, के गर्ने क्यानको जिम्मा। हामीलाई त अब बेकुफ बनाएको छ, हेरौँ कि नहेरौँ भन्ने बनाएको छ। क्रिकेट न आज जितिहाल्छ कि भनेर हेर्न मन लाग्छ, अनि अन्तिममा हारिन्छ। अनि आज त हार्छ, कसै न कसैले त राम्रो खेल्ला नि भनेर नि हेऱ्यो, अनि सबैको प्रदर्शन उस्तै छ। हेरौँ सुध्रिन्छन् कि सुध्रिँदैनन्, अझै पनि मौका छ, अझै पनि धेरै गेमहरू बाँकी छ, तपाईँको अझै चान्स छ। अब के गर्छ भन्ने हो, क्यानले चाँडोभन्दा चाँडो सुधार गर्नुपर्नेछ। अब तपाईँको यो प्लेअफ पनि फेब्रुअरीमा भनेर कन्फर्म भइसकेको छ, अब बाँकी विवरण आउन बाँकी छ, हेरौँ के हुन्छ। र तपाईँहरूलाई पनि भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अब नेपाली क्रिकेटमा के के चेन्जेस हुनुपर्ला नेपालले ओडिआई बचाउनको लागि, तपाईँहरूको आफ्नो विचार कमेन्ट सेक्सनमा लेख्न नभुल्नुहोला। र अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Keep supporting, keep loving Nepali cricket. जतोसुकै झुर खेलोस्, सपोर्ट गर्न नछोड्नुहोला। योभन्दा खत्तम स्थिति देख्या हो हामीले, केही छैन, अझै पनि आशा छ। ल बाई।